गोरखा जिल्ला नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने 11वटा जिल्लाहरूमध्ये एक ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। यो जिल्ला समुद्री सतहबाट 229 मिटरदेखि 8163 मिटरको उचाइसम्म फैलिएको छ। नेपाल राज्यको एकीकरण गर्ने श्रेय गोरखा जिल्लालाई दिने गरिन्छ। तत्कालीन अवस्थामा लिगलिग भन्ने ठाउँमा घलेथरका मगरहरूले त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिनमा दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन रहेछ। त्यसैले त वीर गोर्खालीको नाम विश्वमाझमा छाएको छ। त्यति मात्र नभएर गोरखा जिल्ला भौगोलिक रूपले मध्य पहाडी क्षेत्रदेखि उत्तरी हिमाली क्षेत्रसम्म फैलिएको छ। गोरखा जिल्ला जैविक विविधताले धनी र पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। आज म तपाईहरूलाई गोरखा जिल्लाको 11वटा स्थानीय तहहरूमध्येको अजिरकोट गाउँपालिकातिर लाँदैछु। यो हो अजिरकोट गाउँपालिकाको भच्चेक बजार। आन्तरिक पर्यटकहरूले निकै नै रुचाएको ठाउँ हो भच्चेक बजारदेखि सिरान डाँडासम्म। अहिले यो ठाउँ आन्तरिक पर्यटकहरूको लागि एउटा मुख्य केन्द्र बनेको छ।
सिमजुङ आयो है सिमजुङ।
अजिरकोट गाउँपालिका समुद्री सतहबाट 300 मिटरदेखि 8000 मिटरसम्मको उचाइमा फैलिएको छ। यस गाउँपालिका प्राकृतिक, धार्मिक एवं सांस्कृतिक रूपले अत्यन्त धनी रहेको छ। यस गाउँपालिकाको कार्यालय वडा नम्बर 3 भच्चेक बजारमा रहेको छ। आज म तपाईहरूलाई यसै गाउँपालिकाभित्र पर्ने पर्यटकीय गन्तव्य भच्चेक बजार, नम्की होमस्टे सिरान डाँडा हुँदै नागे पोखरीसम्मको यात्रा गराउनेछु। नागे पोखरी अजिरकोट गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। यो पोखरी 3250 मिटरको अग्लो स्थानमा रहेको छ। यस पोखरीमा प्रत्येक वर्ष नागपञ्चमीको दिनमा पूजाआजा गरी मेला लाग्ने गर्दछ। यस पोखरीमा गोरखा जिल्लाको विभिन्न गाउँठाउँबाट लमजुङ, चितवन र काठमाडौँबाट समेत मेलाको अवलोकन गर्न आउने रहेछन्। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यात्राको सुरुमा हामी नम्की हुँदै सिरान डाँडाको सिरानमा रहेको गाङक्याप होटलमा खाना खाएर यात्राको सुरुवाती गर्छौँ।
च्यानल। ल बाई गर, बाई बाई। ठुलो पानी परेको कारणले गर्दाखेरि नागे पोखरी झन्डै झन्डै क्यान्सल भइसकेको थियो। ल भच्चेकबाट नि कटिसक्यो म साथीहरू है। अब भच्चेकबाट माथि नम्कीतिर, त्यसपछि माथि सिरान डाँडा अवस्था छ। हेलो, उज्यालो भइदिए हुन्थ्यो नि भनेको, खोइ त उज्यालो नहोला जस्तो छ दर्शकबिन। अब लगभग लगभग म यहाँ अहिले चाहिँ नम्की भन्ने ठाउँमा छु। त्यसपछि यहाँबाट माथि उकालो लाग्नुपर्छ, त्यसपछि सिरान डाँडा आइपुग्छ। ऊ यहाँ लेखेको छ नम्की भनेर। आहा ल घाम लाग्यो हो। वाउ, दामी दामी दामी, बिस्तारै जानु पर्यो यहाँ त। मेरो मनैको फुल तिम्रो मनैमा सिउरिए। ल हो, यता चाहिँ पानी अलिअलि मात्र पर्दै रहेछ, बादलहरू हट्दैछ। ल now finally guys Siran डाँडा आइपुग्यौँ। अब चाहिँ म खाना खान्छु, त्यसपछि चाहिँ यस्तै पानी पानीमा पनि अब माथि लाग्नु पर्ला है। के गर्नु, यहाँ चाहिँ यो एकदमै टपमा रहेको छ, सिरान डाँडाको टपमा रहेको छ यो होटल चाहिँ। अब खाना तयार गर्दै हुनुहुन्छ साथीहरूले। अब त्यसपछि अब यस्तै यस्तै बादलभित्र जे हिजोसम्म चाहिँ पानी परेको थिएन, घामै घाम लागेको थियो। अनि आज चाहिँ एक्कासी यो पर्नुको कारण चाहिँ मुख्य चाहिँ यो नाग पञ्चमी भएको कारणले गर्दाखेरि वर्षेनी चाहिँ यसरी नै पर्छ भन्ने चाहिँ यहाँको साथीहरूको चाहिँ भनाइरहेको छ होइन। हामी त पुरा त्यो खालको चाहिँ रिसाइरहेको थियौँ नि त, पानी किन पऱ्यो होला, हिजोसम्म चाहिँ घाम लाग्थ्यो के भएको भनेर चाहिँ कस्तो कस्तो भइरहेको थियो नि त। मान्छेहरू एकदमै टन्नै आइरहेको छ है, यहाँ देख्न सक्नुहुनेछ। यहाँबाट त्यस तलबाट यहाँबाट ठ्याक्कै माथि जाने हो हामी चाहिँ। अनि त्यसपछि ठिकै छ, केही छैन। अब खाना खान्छौँ, खाना खाएर बिस्तारै बिस्तारै यही पानीमा भयो भने रुच्दै रुच्दै अब अगाडि बढ्नेछौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ खाना खाएँ है त। गाइज अब यस्तै छ, के गर्ने। अहिले भर्खरै मात्र चाहिँ हामी चाहिँ खाना खाएर माथितिर लाग्दैछौँ। यो चाहिँ हाम्रो माथि फोन टिप्दैन नि त होइन, त्यसको लागि हो, फोन टिप्दैन। साथीहरूलाई पनि बाँडिदिएको छु मैले। अनि त्यसपछि यो गोप्रो भयो यहाँबाट भिडियो बनाउनको लागि होइन, त्यही अनुसारले। अब ठ्याक्कै यो होटल अस्ति पनि बसेको थियो, म चाहिँ सेकेन्ड टाइम हो यहाँ चाहिँ। अनि त्यसपछि तपाईँको यता छ कोही चाहिँ। अब यो चाहिँ हाम्रो सिरान डाँडातिर जाने बाटो हो, माथि चाहिँ अब हामी जाने बाटो रहेको छ। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै लेफ्ट राइट गर्दै अब लाग्दैछौँ। हाम्रो भरिया, म चाहिँ खैरे हो, उहाँ चाहिँ भरिया भन्दा नि उहाँ चाहिँ गाइड हो, अनि म चाहिँ टुरिस्ट हो। चाहिँ उता चेपे खोलातिर जाने बाटो रहेछ। ल यता चाहिँ नो, यता जाने होइन, यता हो हामी है। आया ठाडै उकालो रहेछ यार, न त तलको मान्छेले भ्याउनु न त माथिको मान्छे भ्याउनु भनेको जस्तै भयो, बिचको बिचै पुरै ठाडो माथि रोगन डाँडातिर गएको जस्तो बाटो हो। ए यस्तो रहेछ बाटो, फेरि चिप्लो नै रहेछ है बर्खामा है। अब जुका कति आउने हुन् थाहा छैन।
ओ दाइ आराम गर्नुहोस्, टोके टोके बोकेर उकालो नचढ्नु।
हजुर
चितुवा चढ्दैछ अरे के ग्रुपमै जाने।
हजुर केही सुनेन।
कान सुन्नुहुन्न? ए बस्नु भनेको।
हजुर
हजुर
हजुरले हजुर भन्नुभयो?
होइन, मैले कहाँ पुग्ने हो तपाईँ भनेको?
ए सिरान डाँडा।
ए एक्लै हो तपाईँ?
म त एक्लै।
ए ग्रुपै छ तल? तल नि हेर्दाखेरि
बुढाले मार्ला फेरि तपाईँलाई फेरि।
बुढाले मार्ला बिन्दास हो, किन मार्ने?
उहाँले मारे कि मलाई मार्ने भनेको?
दाइ नबिराउनु नडराउनु होइन, तपाईँलाई मैले कहाँ पुग्ने भन्दा के भएर होइन?
अँ त्यही त नि, म त डर लाग्यो, त्यो फर्क्यौँ क्या हो, फर्क्यौँ कि क्या हो, फेरि हजुरको बुढा माथितिर हो कि
निकै नै सुन्दर सिरान डाँडाको गाउँ छोडेर 1 घण्टाको उकालो यात्रापछि हामी एउटा चौतारामा साथीभाइलाई पर्खेर बस्यौँ र फेरि यात्राको सुरु भयो।
होइन, त्यहाँ चिप्लेला। अनि त्यसपछि टुरिस्टहरू पछाडि आउँदै हुनुहुन्छ, सबै जापानिज हो, जापानबाट आएको हो। अनि त्यसपछि म चाहिँ नेपाली गाइड भइहाल्यो। अनि उहाँहरू चाहिँ सबै जापानबाट आएको रहेछ नेपाल घुम्नको लागि। नेपालभन्दा पनि सिरान डाँडाको माथि यो नागे पोखरी भन्ने ठाउँ घुम्न आउनु भएको रहेछ। अनि आजको गाइड चाहिँ म नै हुनेछु, उहाँहरूले मलाई नै रोज्नुभयो अनि मैले नै अब उहाँहरूलाई घुमाउने छु है। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। धेरै हुनुहुन्छ, सबै जापानिज हो, जापानबाट आउनुभएको उहाँहरू चाहिँ। ल ठिकै छ, केही छैन। बाटो उकालो भयो भने जापानिजसँग हिँडिसकेपछि चाहिँ ओह्रालो जस्तो लाग्छ, तेर्सो जस्तो लाग्छ। बाटो त हाम्रो माथि कता कता आयो, यो लमङझीतिर जस्तो छ, कता कता हो यो टेम्बाना जस्तो छ, के हो खास। माथिबाट आउँदाखेरि त चिप्ल्याला जस्तो छ त। बाटो चाहिँ पुरै सिँढी ढुङ्गा बिछाएको रहेछ। उफ थाक्यो। आया ओह्रालो भयो त।
ओह्रालो उकालो
उफ गाह्रो छ यार।
बाजी हिँड्न गएन कि बिचरा।
बल्ल बल्ल पानी रह्यो अलिअलि। हेर हेर यहाँ फोहोर गरेको मान्छेले, यस्तो फोहोर नगर्नु नि यार। घुम्न जाने ठाउँमा बाटोहरू नि ठिक ठिकै रहेछ। यस कहिले ओह्रालो, कहिले तेर्सो, कहिले उकालो। फाइनली गाइस रेस्ट गर्ने ठाउँ आइपुगेको छ। हामी चाहिँ सिरान डाँडाको माथि आइसकेको अवस्था छ। यस ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँहरू बनाएको रहेछ साथीहरू। अजिरकोट गाउँपालिका भनेर लेखेको छ। आउनु न आउनु। कति घन्टा हिँड्नुभयो तपाईँहरूले?
हामी म्याक्सिमम 2 घन्टा।
हिँड्न 2 घन्टा त। कस्तो लाग्यो त अहिलेसम्म?
एकदम।
पानी पनि राम्रो।
होइन, तपाईँले कसले मागे हो? भुजाल भुजाल चाहिँ गर्नु नपाई। तपाईँहरूको फ्रिज जस्तो हो यो पानी?
होइन नि,
यो पानी कहाँबाट आएको?
पाइपबाट
पाइपको शक्ति कस्तो र अनि तपाईँहरूको फ्रिज कस्तो शक्ति? गानु गानु लु गानु गानु।
म त खान्छु नि।
बाजेले गर्नु गरे यार।
के आएको यो रगत दान गरौँ कि भनेको, अब अहिले नगरौँ। ल जा, आफ्नो ठाउँमा जा है तिमीहरू है।
दिदी बहिनी हो क्या हो? फाइनली गाइज हामी चाहिँ यो ठ्याक्कै यो घ्याचोकबाट आउने बाटो र यता सिरान डाँडाबाट आउने बाटोमा चाहिँ आइपुगेको अवस्था छ। सबैले हेर्न सक्नुहुनेछ। कतिपय साथीहरू चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ, कतिपय चाहिँ यता रेस्ट गर्दै हुनुहुन्छ होइन। भट्टी पनि यहाँ रहेछ। ठाउँ ठाउँमा चाहिँ खानेकुराहरू व्यवस्था चाहिँ राम्रोसँग रहेछ। हामी चाहिँ एकछिनपछि रेस्ट गऱ्यौँ, एकछिन पानी सानी खायौँ, त्यसपछि फेरि माथितिर लाग्दैछौँ साथीहरू है। यो चाहिँ लगभग लगभग झन्डै झन्डै लेकै रहेछ, जाडो जाडो महसुस हुँदो रहेछ है। अब हामी घाम पनि लाग्न लाग्छ माथिबाट, हुन त घाम जहिले पनि लाग्ने माथिबाटै हो। तपाईँ मेरो झोला बोक्नु नि त। हजुर आउनु न सानो।
ल के ढल्यो हौ?
के ढल्यो ढुङ्गा नि?
मेरो ढल्यो त कतिचोटि
ढलेपछि तपाईँको इच्छा नै ढल्यो भने त्यो
त्यसरी गर्ने होइन नि त, पहिला यो हाल्नु नि तपाईँले।
ए टोका छन् ढुङ्गालाई त दुई चारवटा।
ल अब यहाँ त्यो गर्दै गर्नु। फोटो सोटो पनि सब सुट गऱ्यौँ, त्यसपछि हामी माथि लाग्दैछौँ।
अब करिब करिब 3 घन्टाको दौरानमा हामी जाँदैछौँ।
अझै 3 घन्टा?
रे मेरो झोला खोइ त।
ओ my God यार, रुने कि हाँस्ने हो त्यो। गाइज अताबाट आइसकेछ हामी है पुरै। अब नागे पोखरी र दुध पोखरी जाने बाटो चाहिँ यहीँबाट छुट्टिन्छ अरे एकैछिनबाट। लगभग लगभग मनमा केही आशाहरू पलाएको छ। अघि त म त सक्दिनँ क्या हो जस्तो लागिरहेको थियो, अब केही न केही चाहिँ हुन्छ। जिन्दगी नै त्यही हो होइन, उकालो मात्र पनि हुँदैन नि त, ओह्रालो मात्र पनि त हुँदैन नि त जिन्दगी, होइन त? हो हो भन्नु न तपाईँहरू चाहिँ। यस हाम्रो फ्यामिली भनौँ न चाहिँ एकदम रमाइलो हुनुहुन्छ। हामी चाहिँ अहिले तेर्सो बाटो। ल पऱ्यो नि रिस उठ्छ होला।
एक घण्टाको यात्रापछि हामी एउटा दोबाटोमा पुग्यौँ। त्यहाँ एकजना दाइले यात्रा गर्ने यात्रीहरूको लागि खाजा पसल सञ्चालन गर्नुभएको रहेछ। यो दोबाटो सिरानडाँडा र सिस्ने गाउँबाट आउने दोबाटो मात्र नभएर दुधपोखरी कुण्ड जाने बाटो पनि रहेछ। एकैछिन उहाँ दाइसँग कुराकानी गरेर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
नमस्कार दाइ, मेरो छिरिङ तामाङ,
हजुरको शुभ नाम? ए भने तपाईँको घर चाहिँ?
मेरो अजिरकोट 2 सिस्ने टोलमा।
हजुर हजुर हजुर। यहाँ चाहिँ हजुर भट्टी ए जस बाटोमा हिँड्ने, माथि चाहिँ जानुहुन्न?
म खाजा पसल यसो चाहिँ नि नागे पोखरीमा चाहिँ नि यात्रा गर्ने यात्रा यसपालि जानु सकेन सर, पोहोर चाहिँ गएको थिएँ म, यसपालि अलिकति।
हजुर हजुर। ए अलिकति भनिदिनु नि त मलाई, यहाँ दुईवटा बाटो देखेँ मैले, अब मान्छेहरू झुकिन पनि सक्छ नि त।
हजुर यो हजुर हजुर यो बाटो चाहिँ माथि बाटो चाहिँ नागे पोखरी जाने बाटो हो, यतापट्टि जाने बाटो चाहिँ तपाईँको दुध पोखरी निम्चे पोखरी पनि पुग्छ यहाँबाट होइन।
हजुर हजुर हजुर
अब त्यसै 11 दिनपछि जनै पूर्णिमाको दिनमा मेला लाग्छ होइन, जनै के अरे निम्चे पोखरीमा चाहिँ
हजुर हजुर हजुर। कति टाढा छ र यहाँबाट?
बढीमा त्यही 2 किलोमिटर होला
2 किलोमिटर?
भनेपछि
निम्चे पोखरी चाहिँ।
ए
निम्चे
ए
त्यसपछि माथि चाहिँ अब दुध पोखरीको त अब त्यो चाहिँ थाहा छैन।
त्यो त टाढै छ। टाढै छ त्यो चाहिँ होइन,
हजुर हजुर त्यहाँ तपाईँको हिँड्नेमा भर पर्छ तपाईँको होइन।
हिँडाइमा भर पर्छ है। ए
अब त्यस्तै मान्छे त तपाईँको 1 घन्टामा पुग्छ होइन, यही एरियामा खेलिरहेको मान्छेहरू होइन।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ नि अब हामी फर्स्ट टाइम आउनेहरू चाहिँ अब बढीमा 3 घन्टा लाग्छ दाइ,
हजुर। ए भनेपछि अब त्यो जुन हामी अहिले जाने जुन गन्तव्य छ नि त्यो नागे पोखरी चाहिँ कति सय मिटरको हाइमा रहेको छ?
3250।
3250 भनेपछि।
हजुर समुद्री सतहबाट।
हजुर हजुर। त्यहाँ चाहिँ विशेष गरेर के के हुन्छ भोलि?
तपाईँको त्यहाँ त्यही जात्रा झाँक्रीहरू जान्छन्, पूजापाठ गर्छन्।
हजुर।
अब त्यही तपाईँको झाँक्री तपाईँको विशेष गरेर तपाईँको चाहिँ यता हाम्रो 2 नम्बरकै झाँक्रीहरू जानुहुन्छ होइन।
विशेष गरेर कहाँको मान्छे जान्छन् त्यहाँ झाँक्री चाहिँ? हजुर
अरू खै पहिला चाहिँ तपाईँको सिरान डाँडातिरको पनि जान्थ्यो, अरू त खासै मैले यतातिरबाट त भनौँ न लाभराक बारबाक साइडको झाँक्रीहरू चाहिँ आएको चाहिँ नि अहिलेसम्म चाहिँ नि थाहा भएको छैन।
हजुर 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 हजुर
त्यही हो दाइ, अब त्यो बत्ती बाल्ने आफ्नो चाहिँ नि तपाईँको मनोकाङ्क्षा चाहिँ नि पुरा होस् भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ
हजुर।
पूजा गर्न जाने हो खास।
के छ त हामी अब यहाँबाट गइसकेपछि माथि त अब एक रात त जसरी नै काट्नुपर्ने रहेछ, के छ त त्यहाँ चाहिँ कुनै?
हजुर हजुर त्यहाँ तपाईँहरू बस्नको लागि न यसरी चाहिँ नि तपाईँको चाहिँ नि तीर्थयात्री बस्नकै लागि चाहिँ नि अजिरकोटको चाहिँ नि स्थानीय सरकारकै चाहिँ नि तपाईँको चाहिँ नि आयोजनामा त्यहाँ एउटा चाहिँ नि पोटर हाउस के अरे धर्मशाल बनाएको छ होइन।
हजुर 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 बनाएको छ है।
त्यहाँ तपाईँको चाहिँ नि 200-250 मान्छे चाहिँ नि तपाईँको चाहिँ नि मिलेर बस्यो भने अट्न के अरे अटेर मिलेर बस्यो भने दुईवटा छ दाइ होइन।
ए मिल्छ? ए
एउटा चाहिँ तपाईँको टुरिज्म बोर्डबाट चाहिँ नै बनाएको छ यतापट्टि साइडमा, अर्को चाहिँ तपाईँहरूलाई त्यस्तै चाहिँ अलिकति समस्या पऱ्यो भने अलि तलपट्टि आउनुहोस्, त्यहाँ पनि दुईवटा वे छ होइन।
ए हजुर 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 हजुर
तपाईँहरू जाँदाखेरि चाहिँ सिधै जानुहोस्, उतापट्टि चाहिँ अलिकति ट्रायल मात्रै चाहिँ नि बनाएको छ होइन, त्यो ढुङ्गा बिछ्या छैन, त्यो भएर अलिकति हिलो हुन्छ।
हजुर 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 हजुर।
माथि ठ्याक्क पुगेपछि गोठ पुग्छ होइन, गोठबाट चाहिँ नि
त्यस तल पुगेन भने चाहिँ त्यो ठाउँमा नि जान सकिन्छ भन्ने कुरा।
हजुर हजुर त्यहाँ चाहिँ तपाईँहरू अट्दैन पक्कै होइन, मान्छेको भोल्युम निकै धेरै नै गएको छ।
ए अँ अँ अँ
तलपट्टि छ, पोहोर हामीले बनाएको हो, त्यो मुलकै चाहिँ नि उसले बनाएको, हामीले बनाएको हो, मिस्त्री हामी हो।
हजुर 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 अँ हजुर। ल अब चाहिँ हामी यो दुध पोखरी जाने बाटो र निम्चे जाने बाटो र यता नागे पोखरी जाने बाटोको दो बाटोमा छौँ र यो दो बाटोबाट चाहिँ हामी माथि लाग्दैछौँ। यतापट्टि चाहिँ दुध पोखरी जाने बाटो रहेछ। साथीहरू यता फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ नेटवर्क चाहिँ टिप्दैन रहेछ है साथीहरू, परबाट नै नेटवर्क चाहिँ अलिकति नटिप्ने रहेछ, त्यो जानकारी चाहिँ गराउन चाहन्छु। अब चाहिँ हामी बिस्तारै बिस्तारै यहाँबाट लगभग लगभग एकदमै खत्रै हिँड्नेहरूको लागि चाहिँ 1 घन्टा र त्यही नर्मल्ली खेल्दै खेल्दै अब बिस्तारै जानेहरूको लागि चाहिँ 2 घन्टा 2.5 घन्टा चाहिँ मजाले लाग्छ भन्ने चाहिँ रहेछ। कतिपय साथीहरू पछाडि हुनुहुन्छ, कतिपय चाहिँ अगाडि गइसकेको अवस्था छ। त्यस माहौल एकदम रमाइलो भइरहेको छ ट्रेकिङ है। अब साथीभाइसँग उकालो ओह्रालो। के हो र बाजे यो
सिल्टिमुर।
ओहो, टिपेर लानुपर्छ क्या हो बाजे, यतिको हुन्छ टिपेर लानु?
हुन्छ, सिल्टिमुर भन्छ,
सिल्ली डुमुर? ए हो
ओ पावाहरूलाई देखाउनु पर्ने क्या घर गएर।
यो सिल्टिमुर हो।
खै सिल्ली डुमुर त मैले
यत्तिकै पिसेर खानु भयो त?
हुन्छ, त्यो झुसो हुन्छ नि।
अहिले फर्किने बेला नि भयो त। त्यो त भाँचिहाल्छ नि चिन्ने टोलीले त। हो, त्यति मात्रै राख्यो भने सम्झना हुन्छ क्या।
अन्त नि यस्तो गरौँ न, भाँचेर यतातिर कता लगाउँ न, माथि किन लाने?
होइन होइन, म गोजीमा हाल्यो भने यसले सबै कुरा भगाउँछ।
अँ हो
भात सकेन रे बाजे, भात दिनु न बाजे।
ल
यो पाकेको छैन होइन, होइन होइन, त्यो डाँठमै भाँच्यो भने त फेरि अर्को वर्ष डाँठै भाँच्यो भने तिमीले खोतामा डाँठ पाउँदैन।
बाजे त्यही उमा डाँठमा भात दिनु न बरु।
त्यो झोलाको यस्तो
यो यसको दबाई हुन्छ।
हजुर।
पेट फुल्छ नि।
अघिको भाइले भन्दा योको खतरा रहेछ। अब अलिकति पार्नु त बाजे, ऊ त्यो माथिको।
यो पाकेको छैन क्या? कति धेरै हो।
ओ बाजे, ऊ
ल पानीको व्यवस्था चाहिँ एकदमै ठुलो धारा रहेछ यहाँ,
अब 2 घन्टा लाग्छ यहाँबाट।
गएर सुकायो भने यो अचार खान मिल्दैन होला।
यत्तिकै हालिदिन्छु।
त्यत्तिकै
ए को समातिरहन्छ? ओ हेर हेर यहाँ फोहोर कति गरेको, डस्टबिन एउटा एउटा चाहिँ चाहिने रहेछ यहाँनिर। त्यसै गरी ब्याकग्राउन्डमा हाम्रो साथीभाइहरू पानी खानको लागि बसिरहनु भएको छ।
बाटोमा नयाँ साथीहरूको भेटघाट, साथमा सिमसिम पानी, 5 घण्टा यात्रा गरेको थाहै भएन।
ठुलो बुङबुङ त कहाँ हुन्छ त अनि? सबै चिन्ता छैन केही मलाई अमेरिका निए, मलाई जापान बनिए, बना रहेछ धर्मशाला।
साथीहरूले ल्याएको विभिन्न प्रकारका खाजाहरू खाँदै रमाइलो गफगाफ गर्दै फेरि उकालोतर्फ लाग्यौं।
बाजे आराम हुनुहुन्छ? लाउनुहोस्। थाकेर मर्न लाग्यो दर्शकबिन यार, के गर्ने यार, यस्तै छ जिन्दगानी। जङ्गलै जङ्गल, उकालो उकालो यार, अहिले त उकालो पुरै टोटल्ली उकालो अहिले त। कहीँ पुरा आइँन
नाङ्गे पोखरी
नागेबाट चजिवा या
प्रार्थना
प्रार्थना जिवा ए खर्चा मेरा ने मिन बेच मिन छ ने मिन तुलबहादुर गुरुङ हो।
पूजा तुलबहादुर। हजुर,
ए कने तब सिमजुङ पातले सिमजुङ अब यी दिखा चोक पर्ने लाम्टा भयो यी क्या भयो।
सिमजुङ पातले, सिमजुङ ngaरिया।
ए
धेरै नै ठुलो थियो यो बुढाको मन,
अलि अगाडि आउनुहोस्।
ठुसा त पाउँदैन घारी वन।
ब्ल्याङदुङ।
नागपोखरी देवता लेकमा बसेछ अरे नागपोखरी देवता।
नागै पोखरी देवता। अब घुम्दै आयो, अलिकति टुसानी चाहिन्थ्यो नापु गरिदियो। अब देवता हाम्रो दर्शन त पाउँछ पाउँछ। हा, एउटा गीत गाउँछु। हा, टुसा त पाउँदैन पोटा गारीवन, ठुलो त थियो नि यो दुखीको मन। यहाँ
रुलेको घरी बनाइमा
भनेर यस
ला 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 ला।
सक्दैन अब।
सक्दैन
ए हो।
हो, यो चाहिँ लास्टै मनपर्छ है मलाई। त्यही त नि हो, यो कहाँ पाउँछ यार?
यही हो भोलि हामी टिभी ल्याउने हो, भोलि टिभी ल्याउने हो क्या यो।
ल भोलि ल्याउनु पर्छ है, मलाई लास्टै मनपर्छ यस्तो।
यो
खोइ त अरू चाहिँ, अरू खोइ।
किन भाग्यो दाइ?
अब म अगाडि लिन्छु, अब म अगाडि हिँड्छु।
अनि किन भाग्नु भने? नभाग्नु भने।
बाई बाई बाई, राम्रोसँग आउँदै गर्नु होला तपाईँहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने त्यो गुड। म चाहिँ अहिले चाहिँ गाइड हो, मेन गाइड अगाडि हुनुहुन्छ, त्यसपछि म चाहिँ सेकेन्ड गाइड हो। अनि आजको हाम्रो के भन्छ अरे क्याम्प तोक्नको लागि दुईजना गइसकेको छ, शेर्पा भन्छ त्यसलाई चाहिँ। शेर्पाहरू दुईजना गइसकेको छ अघि नै। फेरि शेर्पा पनि दुईजनै लेडिज हो क्या हाम्रो चाहिँ। अनि त्यस्तो गाह्रो छ। अनि त्यो शेर्पाहरू चाहिँ अब क्याम्प तोड्नु जानु पऱ्यो नि त होइन। अब खैरेहरू धेरै छन् आज होइन, त्यसले गर्दाखेरि अनि मैले अगाडिको गाइडले पनि अलिक सकेसम्म छिटो जानुहोस् भनेको छु। अब खैरेहरू त हिँड्न सक्दैन, त्यो त तपाईँहरूले थाहा छँदैछ होइन। खैरे भन्दा नि हप्सी हो, डढेको लप्सी। आजको क्याम्प चाहिँ माथि नागे पोखरीमा रहेको छ। अनि त्यहाँ चाहिँ फेरि हाम्रो टेन्टहरू टाल्नलाई यताउति गर्नलाई शेर्पाहरूलाई हामीले अघि नै पठाइसकेको अवस्था छ।
लाउनुहोस् हजुर।
Thank you.
Viral ठिक छ, भाइरल हो, सिधै हो।
स्थानीय।
बादलको घुम्टोभित्र लुकामारी खेल्दै नागे पोखरी कहिले आउला भनेर मनमा खुल्दुली लिँदै यात्रालाई जारी राख्दै अब गन्तव्य आउन 1 घण्टा मात्र रहेको जानकारी पाएपछि यात्रालाई फेरि अगाडि बढायो।
यो चाहिँ के हो, माने हो?
यो फर्केर आउने बेलामा भनेर माने बनाउने हो।
ल यहाँ यस्तो हाल्छौँ, हाम्रो नाम लेखेर यहाँनिर राज भनेर लेखेको छ मैले, यसरी लेखेर उ त्यो डाँडामा, ऊ ठ्याक्कै त्यो डाँडामा। यो हो नि त यार तरिका, बल्ल बल्ल डाँडा। फाइनली गाइस, आमामामा यस्तो गोठहरू हेर्नु त यस्तो। अब चाहिँ बिस्तारै बिस्तारै खुल्दैछ है। ऊ धर्मशाला त्यहाँ रहेछ। फाइनली हामी चाहिँ आइपुगेको अवस्था छ। यो नागे पोखरीको वरिपरि, नागे पोखरी त योभन्दा माथि नै हो रे, तर हामी चाहिँ यो बस्ने ठाउँहरू के भन्छ धर्मशालाहरू बनाएको रहेछ, गोठहरू, त्यसपछि भट्टीहरू होइन।
यात्रा गर्दा गर्दै पुरा 6 घण्टापछि हाम्रो टिम नागे पोखरीको परिसर वरिपरि प्रवेश भयो।
के गर्नु अब यस्तै हो। अब गोठहरू त रहेछ है, मान्छे प्याक भइसकेको अवस्था छ। यस्तो छ, यस्तै हो, यस्तै हो, यस्तै हो, के भन्दा अब यस्तै हो, यस्तै हो, यस्तै हो, अब यस्तै हो, के भन्नु।
यस्तै हो, यस्तै हो गाइज, के गर्ने यस्तै हो। पैसा त जसरी पनि दिनु पर्यो नि। त्यो निसासिएर मर्यो होला। कहाँ हो रङ्गशाला चाहिँ? रङ्गशाला रे। त्यहाँ सोध त भाइ।
झमक्क साँझ पर्न लागेको थियो। मानिसहरूको निकै चहल पहल थियो। त्यस परिसरमा गाईगोठ भेडीगोठहरू पनि निकै रहेछ। त्यतिकैमा हामीले पनि कहाँ बस्ने भनेर बास खोज्न थाल्यौं, तर कतै पनि बास नपाइएला जस्तो महसुस भयो। अन्तिममा साथीहरूको सङ्घर्षपछि जसोतसो एउटा धर्मशालाको भित्री कुनामा खाली रहेछ। हामी त्यो रात त्यही बास बस्यौं।
बस्ने ठाउँ नपाएर धुमधाम आउन त आइयो है जसो तसो, तर बस्ने ठाउँै छैन। के गर्ने होला, कसरी मिलाउने होला भइरहेछ है। केही छैन। अलि ल दर्शकबिन, हामी चाहिँ फाइनली यो नागे पोखरी आसपासमा आइपुगेका छौँ। नागे पोखरी झन्डै झन्डै माथि हो भन्ने चाहिँ आएको छ, तर त्यहाँसम्म त हामी पुगेको त छैन। तैपनि यो धर्मशालामा चाहिँ जसो तसो एडजस्ट गरेर चाहिँ हामी बसिरहेको अवस्था छ है। जाडो नि अति रहेछ, अब त्यही पानी परिरहेको अवस्था पनि छ र त्यसले गर्दाखेरि अब भिडियो के कस्तो हुन्छ होइन, मौसमले साथ दिए हो भने चाहिँ राम्रोसँग बनाउने एकदमै कोसिस गर्नेछु। जसो तसो मौरीले टोक्नु खोज्यो क्या मलाई फेरि यहाँ। जसो तसो चाहिँ रमाइलो गर्दै दुःख सुख गर्दै चाहिँ यहाँसम्म आइपुगेको छु। तर धेरै गाह्रो रहेछ बाटो, त्यही अनुसारले अब आइपुगेको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला भन्न चाहन्छु।
लेकको ठाउँ अत्यन्त जाडो थियो। कोही गोठतिर त कोही टेन्टमा बसेका थिए। यो क्षेत्रमा दुईवटा सानो र ठूलो धर्मशालाहरू बनाएको रहेछ। प्रत्येक वर्ष नागे पोखरीको दर्शन गर्न आउने भक्तालुहरूको वासस्थानमा समस्या हुने भएकाले स्थानीय सरकारले वास व्यवस्थापनका लागि थप धर्मशाला निर्माणमा विशेष ध्यान पुर्याउन सके पक्कै पनि यहाँ पर्यटकको संख्या बढ्ने प्रचुर सम्भावना देखिन्छ।
भोलिको लागि हजुर,
भोलिको लागि भोलि के छ र हाम्रो
भोलि नागपञ्चमीको लागि
नागपञ्चमीको लागि प्रसादहरू बनाउँदै हो क्या?
प्रसाद होइन, यहाँ व्यापार बिजनेस यही हो कि दाइ। हाम्रो मैले अर्डर दिइसकेँ, अब हाम्रो रेडी हो।
त्यहाँ हाल्ने भनेपछि अब
दाइ।
के ल्याउनु भयो यो टेन्ट हो? छिर्यो त।
टेन्टमाथि बस्ने ठाउँ छ होला नि।
ए
बाजी त गर भने
रमाइलो त यता होला जस्तो छ त आज। ए सुरु भइसक्यो। के पाक्दैछ? के पाक्दैछ?
हजुर, यो अन्डा।
के हो यो? अन्डा दामी।
तपाईँलाई
यो
हजुर
त दिनमै के अरे दिनमा याद आइरहेको थियो कि भिडियोहरू बनाएर हालिरहनु रहेछ नि तपाईँले है।
किन्न मिल्दैन, किन्न मिल्दैन। हामी खाना, हामी मात्र हामी खाने भने हो, तर
बारपाक हो तपाईँ?
हजुर
केही फरक पर्दैन, रमाइलो हो।
बारपाक हो र?
उहाँ चाहिँ भ्लगर हो कि,
लाप्रा के अरे सिङ्ला
सिङ्ला हो।
रमाइलो गरिदिनु पर्छ दाइ।
तपाईँले बारपाकतिरको भिडियो हालिरहेको थियो क्या अस्तितिर, मैले हेरिरहेको हुन्छु तपाईँको।
हाल्छु म, त्यताको त हाल्छु म प्रायः।
हुन्छ, आउनु बस्नु, सबै सँगै बसेर खाउँ बरु, बेच्ने सेच्ने यताउति चाहिँ गर्दैन होइन दाइ।
सँगै बसेर हामी खाँदैन, पिर नगर्नुहोस्।
यो हो नि त यार तरिका।
एउटा सामान ल्याएको प्लास्टिक छ,
पक्नै दिदी, पक्नै, म तपाईँहरूलाई व्यवस्था गर्छु। प्रेम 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 आगो धुनु बोलाएको थियो त्यो।
त्यो यो चाहिँ भट्टी जस्तो स्टाइलको रहेछ यार।
गरेछ उनीहरूले।
जस मेहनत गरेर चाहिँ केटाहरू। ल सही सही सय सय। ए 400 हो, 500 600 पुग्छ।
400।
होइन भनेको यो गयो, म लिएर आउँछु। राज गोर्खाली प्रायः सबैले चिन्छ त यिनीहरूलाई।
बेलुका खानाको रूपमा हामीले करेन्ट चाउचोको सुप र चिउरा खायौं। त्यसपछि वासस्थानमा फर्कियौं।
पायो। Oh my god, oh my god, केमा हाल्ने हो र?
प्लास्टिकमा छैन अनि प्लास्टिकमा हाल्ने।
अब प्लास्टिकमा हुरु हुरु खाने।
आजको हाम्रो खाना यस प्रकार रहेको छ। हेर्नुहोस्, डस्टबिन, त्यसपछि अहिले पछि प्लास्टिकमा पकाउने यतातिर भान्सा कोठा हाम्रो।
खाने हो कि?
कसरी खाने अब? खाने अब।
लौ तिमी खाऊ।
लौ नानी,
च्यात्न देऊ चटपट जसरी के?
हो, बिजोग।
चटपट जसरी। भाँडा लिएर आउनुपर्छ बुढोको, के छ यस्तो भयो बिजोग।
प्लास्टिकमा हाल्ने झोल्दैन।
यस्तो जिन्दगी नै हुँदो रहेछ हौ। झोला चौडो मात्रै पाउँछ त नि। यस्तो जिन्दगी नै पाउँदो रहेछ।
यति चाहिँ पायो भन्नु न।
ल उहाँ चुइन लाग्यो कि? ल अर्को ल प्लास्टिक they.
कसरी
राम्दा तपाईँलाई
मलाई म लास्टमा खान्छु ल,
थाप्दै दिन्छु कि म यसो कसरी खाने त यो?
म लास्टमा खान्छु के।
ल हामीलाई यहाँ हालिदिनु।
यहाँ उता त थालो हेर्नु बोकेर आएर छ भाइ। हामीले हेर्नु यसो गरेर खा। कतिजना ल र?
अङ्कल मम्मी मलाई अनि
यसमै हालौँ, यसमै हालिदिनु न।
यहाँ हाल्नु।
यसमै हालिदिनु।
आन्टी पाउनु न, यो हालेर जानु।
ल ल
खै त्यो दिनु।
ल है, लेकको खाना यही त हो नि, के गर्ने, लेकको खाना
ए भयो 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 भयो।
तपाईँ यसो खानु है, दाइले दिनु।
हुन्छ।
त्यो दाइले दिनु कि? यो दाइले दिनु। होइन, त्यो दाइले हाल्दैन।
ल अघि चाहिँ चटपटे जस्तै प्लास्टिकमा आएको थियो, अहिले चाहिँ यो चाइनाबाट आएको थाल हो।
त्यो दाइले ऊ त अर्को दाइले त अर्को ल।
जेस भइरहेछ यतातिर, गाह्रो छ नि लेकको ठाउँ है। पुग्यो थाल त पुग्दैन होला।
किन खाने त नि? पुग्यो दाइ सबै।
रुप रुप गरेर खाने।
चम्चा अब के अब हात बेल्चा बेल्चा यहाँ राख्दै।
कहाँको चम्चा खोज्ने हो?
पिरो त पिरै छ। हेर्नुहोस् गाइस, जिन्दगीमा पहिलोचोटि यहाँ कुकुर पनि छ सँगै है लेकमा, यस्तै छ। घरमा बनाएको भन्दा नि यहाँ बेस्ट लाग्यो मलाई चाहिँ। ऊ यतातिर कस्तो मिठो छ, मलाई त घरमा बनाएको भन्दा नि मिठो लाग्यो।
यहाँ दाइले तपाईँ झुटपुसे गरेर खा भाइ। यहाँ आमा हो।
चाइनाको चम्चाबाट खाएर
आउनुहोस् आउनुहोस्, मुखमै हालिदिन्छु नि।
के यो रोक्यो। साथमा केटाहरूले दिएको चिसो। म आँसु आँसु भएर खाइरहेको छु है, आँसु आँसु भएर पनि खाइरहेको छु।
ल्याउनु सबै। दाइ बिचरा आँसु आँसु भएर खानु भएको छ। करेन्ट चाउचाउ है, करेन्ट चाउचाउ जसरी हुन्छ अब पेट तातो गर्नु पर्यो। पेट तातो, आँखा रातो, गाला रातो,
फेरि साथमा यो पनि।
साथमा अलिकति चिरिप्पा हाल्नु भएको छ गाइजहरू। करेन्ट चाउचाउ खाएर आजको रात काट्ने विचार छ हाम्रो गाइजहरू। हजुरहरू पनि ना के अरे के डाँडा रे, नागे पोखरी आउनु होला, यस्तै अवस्थामा हुनुहुन्छ।
हाम्रो टिम वा धर्मशालामा लगभग 30 देखि 40 जनाको टिम थियो। रातभरि नसुती रमाइलो गीत गाएर बस्यौं। रातभरिको पानीले गर्दा आज पनि मौसम त्यति भनेको जस्तो खुलेन। एका बिहानै मानिसहरूको होहल्ला आयो, किनकि आज नागपञ्चमी हो। सबैजना नागको पूजा गर्न आएका छन्। हामी पनि आफ्नो सामानहरू प्याक गरी पोखरीतर्फ लाग्यौं।
Good morning guys, good morning है। अहिले चाहिँ यतिखेर 5 बजेको छ, 5 बजी पनि यसरी हिँडिरहेको अवस्था छ हामी। के झ्याउ यार। आयो माथि लाग्ने, त्यसपछि
यस नागे पोखरी 3250 मिटर अग्लो स्थानमा रहेको एक पर्यटकीय सम्भावना बोकेको सफा अनि सुन्दर पोखरी रहेको छ। यस पोखरीको परिसरमा तीनचोटि घुमी नागको पूजा गर्ने चलन रहेछ। प्राय धेरै मानिसहरू एका बिहानै आई पूजा गरिरहेका थिए। हामी पनि तीन पटक घुमी पूजातर्फ लाग्यौं।
गाह्रो छ, पूजाआजा गरिरहेको अवस्था छ। कतिपय साथीहरू कतिपय चाहिँ आउनु बाँकी नै रहेछ, त्यति धेरै छैन। यो चाहिँ अहिले एकदमै बिहान भएको कारणले गर्दाखेरि जो चाहिँ बिहानै आएर चाहिँ पूजाआजा गर्ने मान्छेहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ है। त्यसपछि कतिपय साथीहरू त सुतिरहनु भएको अवस्था छ अहिलेसम्म पनि र हामी देख्न सक्छौँ। र लगभग लगभग केही व्यक्तिहरू मात्र है, केही पर्सेन्ट व्यक्तिहरू मात्र हामी यहाँ देख्न सक्छौँ। आइयो है। रात त अब के भन्ने यार, अब ल हामी चाहिँ यो चढाउँदैछौँ रुखमा है। ल हामीले यस्तो पनि मानिसकेको अवस्था है। म यो लाउन मिल्छ होला नि त है,
मिल्छ बाबु मिल्छ।
यहाँ आउने यताबाट।
म नि बालो भनेको बाबु।
ल सोचेको पुरा होस् हाम्रो बहिनीको।
Welcome back guys, सम्पूर्णमा स्वागत छ फेरि पनि। हामी चाहिँ माथि डाँडाबाट घुमेर आएका छौँ र यतिखेर चाहिँ मौसमले पनि साथ दिएको अवस्था छ। जाडो चाहिँ अति जाडो छ। अब यता आउँदै हुनुहुन्छ भने साथीहरू अलि आफ्नो जिउ ज्यानको चाहिँ लाई फिट हुने गरी। र त्यसपछि बाटोघाटो चाहिँ भन्नुपर्दा राम्रै छ। अब बस्न व्यवस्था दुईवटा धर्मशाला रहेछ, अझै पनि 3-4वटा चाहिँ त्यस्तै खालको चाहिँ अब गाउँपालिकाले होइन अन्य सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेर त्यस्तो चाहिँ बनाउनु भयो भने चाहिँ इनफ हुनेछ र अलिकति नपुग्ने रहेछ। प्लस यसमा चाहिँ गोठमा पनि बस्दो रहेछ मानिसहरू। अनि त्यसपछि यता ब्याकग्राउन्डमा देखिरहेको चाहिँ हाम्रो नागे पोखरी हो।
पूजा गरी हामी त्यहाँबाट 10 बजेतिर सिरान डाँडातर्फ यात्रा तय गर्यौं। नागे पोखरीमा दर्शन गर्ने भक्तालुहरू अझै झन्झन बढिरहेको अवस्था थियो। बाटोमा फर्किँदा निकै धेरै संख्यामा भक्तालुहरूको आउने यात्रा जारी रहेको थियो। हिजोभन्दा आज मानिसहरू धेरै संख्यामा थिए। हामीले त गोर्खा जिल्लाभित्र घुम्नै पर्ने एकमात्र नागे पोखरी घुमेर आयौं। अब घुम्ने पालो तपाईको।
Welcome back साथीहरू, welcome back है। सबैले फेरि पनि स्वागत गर्न चाहन्छु। म हो राज गोर्खाली र अब नागे पोखरीको भिडियो चाहिँ हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु है। अब हामी चाहिँ नागे पोखरीबाट पूजा गरेर त्यहाँको घुमघाम त्यहाँ सबै रमाइलो गरेर चाहिँ हिजो बेलुका धेरै रमाइलो भयो, त्यही अनुसारले चाहिँ फर्किँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। र अब चाहिँ हामी नागे पोखरीबाट सिरान डाँडातर्फ लाग्दैछौँ। हिजो एकदमै उकालो थियो, आज चाहिँ फेरि एकदमै ओह्रालो झर्नुपर्ने अवस्था आएको छ है। अब त्यही अनुसारले अब धेरै आज चाहिँ धेरै गाह्रो हुने भयो हिजोभन्दा पनि। अब चाहिँ फेरि म तपाईँहरूको माझमा चाहिँ अब बाटोमा हिँड्दै गरेको भिडियोहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र हामी चाहिँ टोटल्ली नागे पोखरीबाट चाहिँ फर्किसकेका छौँ है। कतिपय मानिसहरू चाहिँ पूजाआजा गर्नको लागि चाहिँ आजै आउनुभएको रहेछ होइन। बाटोमा कतिपय साथीहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ र कतिपय चाहिँ फर्किँदै हुनुहुन्छ। र त्यस्तो पहिला जस्तो चाहिँ खासै रमझम चाहिँ छैन, तैपनि जसोतसो पानी परे पनि रमाइलो नै भयो भनौँ। र अब चाहिँ सिरान डाँडातिरको भिडियोहरू बाटोमा हिँडेका यात्रा गरेका फेरि पनि तपाईँहरूको माझमा चाहिँ देखाउने जमर्को गर्दै अहिलेलाई भने फेरि पनि भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला भन्न चाहन्छु। बाई। ढिला भएन र? कहाँबाट आएको नानीहरू? सिरान डाँडा। आजै फर्किने होला होइन? ओके, सिरान डाँडाबाट हो?
हजुर, भच्चेकबाट।
ए हामी त फर्क्यौँ नि, तपाईँहरू फेरि आउँदै हुनुहुन्छ है।
ए मान्छे धेरै आउँदैछन्।
नम्कीबाट हामी।
नम्की नजिकै रहेछ है, हिजोभन्दा नि आज बढी रहेछ मान्छे।
हजुर, भ्लग हो, भ्लग।
भ्लगै, म भ्लगरै हो।
नम्की हो।
राज गोर्खाली छ है।
ए हस्, हामी नागे पोखरी जाँदैछौँ।
ओके, राम्रोसँग पूजा गरेर आउनुहोस्।
के छ
राज गोर्खाली, राज गोर्खाली टिकटकमा नि राज गोर्खाली, अल सब राज गोर्खाली। Okay bye. छ ल, राम्रोसँग पूजा गरेर आउनु है। यहाँनिर यस्तो रहेछ जाने बेलामा। हिजो त्यही एकजना बाजेले भन्नुभएको थियो, ल म एकपल्ट गएर नै हालिदिएँ है। कताबाट आउनुभयो दाइहरू?
म ताप्लेमा
ताप्ले भनेको यता
यहाँ ताप्ले
अजिरकोटै हो?
असिकोट गाउँपालिका।
आमाहरू नि पातलेबाटै हो? हो?
हजुर होइन,
ए नम्कीबाट हो? भाइ लाउरे हो? लाउरे जस्तो देखिन्छ त यार।
होइन दाइ, हुनेवाला चाहिँ हो।
कहाँ हो? ल बेसो लग है। होइन त?
राज दाइ होइन तपाईँ? राज के गुरुङ?
हजुर हजुर, राज गोर्खाली हो।
हजुर, राज गोर्खाली।
भ्लग हेर्नुहुन्छ?
भ्लग हेर्छु नि दाइ म तपाईँको सबै।
कहाँको हो भाइको चाहिँ?
म चौबारी दाइ।
जौबारी हो? कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ गोर्खा बजार।
ए हो, हिजो कहाँ बस्नुभयो नि?
हजुर, हामी वहीँबाट।
आज नै?
हजुर, पाल गर्ने हिँडेको थियौँ बाटोमा।
ए खासै हजुर। के ल ल ल ल हस्। कुपन पानी भने यता हो? हजुर पनि कताबाट आउनुभयो?
हामी गोर्खा।
गोर्खाबाट हो हजुर? सबै गोर्खाबाट हो?
हजुर
ए थाक्यो क्या सरहरू? के हो तपाईँ त पुरै हिजो गएको भए चाहिँ ठाउँमै पुग्दैन रहेछ। हामी त बिजोग भएको। रमाइलो छ है। माथि जानु लाउनु भएको?
हजुर, हामी यता तनहुँबाट दाइ।
कताबाट आउनु भएको? तनहुँ? ओ नानीहरू नि तनहुँबाटै हो? नम्कीबाट? पानी त ल्याएन नि, पानी झन्डै झन्डै अब त कति सेकेन्ड टाइम हो? कति धेरै हो त नि। सबै एउटै ठाउँबाट हो हजुरहरू? एउटै ठाउँबाट हो? छिटो छिटो है। कतिको गाह्रो छ? धेरै गाह्रो छ होला नानी, धेरै गाह्रो भयो होइन होला कि फर्क्यौँ त? जाउँ फर्क्यौँ, 1 घन्टा लाग्छ। केराबारी भनेको ठ्याक्कै यो भच्चेकबाट तल एक हो, यो थलाजुङ साइडतिर हो।
हजुर, तल नम्बर 1 थलिङ साइडतिर नै हो।
ए
अनि लाज लाग्छ तै भयो।
राज गोर्खाली है। तपाईँको विशेष प्रकारको रहेछ यो, के भन्छ यसलाई? हो दामी रहेछ त गाइस।
कति भन्छ यो?
हिजो के मान्छे यार, आज मान्छे यति धेरै छ कि आमामामा। मैले त यो मेन मेन अलिअलि मात्र चाहिँ आफूले भ्याएको मात्र चाहिँ खिचेको छु। बाटैभरि मान्छे मान्छे के, यति धेरै मान्छे आएको रहेछ आज बिहान चाहिँ है। हिजो चाहिँ किन आएन त भन्दाखेरिमा प्लस एउटा पानी पऱ्यो, अनि एउटा चाहिँ माथि बस्ने ठाउँहरू व्यवस्था त्यति खासै राम्रो हुँदैन होइन, गाह्रो हुन्छ, दुःख हुन्छ भनेर त्यही अनुसारले चाहिँ आज बिहान कोही 6 बजे, कोही 5 बजे, कोही 4 बजे निस्केर आएको रहेछ। यता त सिरानचोक, यता पातले समथिङ, यता चाहिँ घ्याचोक वरिपरि, यताको वरिपरि नम्की, सिरान डाँडा, भच्चेक होइन, यताको चाहिँ आज निस्केको रहेछ। टोटल्ली बाटैभरि। ए तपाईँ त भच्चेकबाट हो नि है? हो ल ल, हजुर हजुर हजुर, हो हो हो, बल्ल चिने मैले। ल
धेरै यार चिचिन्डा भन्दा चिचिन्डा।
अँ थाहा छ। ल ल सबैलाई बाई। त्यो नौसङ घाँस र त्यो कहाँ चाहिँ याद नभए
म यता घुम्दै फिर्दै आइपुग्यो, घुम्दै फिर्दै आइपुग्यो।
यतैतिर हो कि कस्तो हो?
मेरो त्यहाँ दुईजना कुहिरे थियो तल।
अनि कुहिरे चाहिँ नल्याएको के भन्नुभयो? त्यो त कट हुन्छ, कट हुन्छ।
ए हामी लाइभ आउँछ होला नि।
ल आउँछ राज गोर्खाली, राज गोर्खाली है।
आज गोर्खाली सपोर्ट गर्नु होला सबैले, लाइक कमेन्ट सेयर गर्नु होला गाइज।
सर्च गर्नु, फलोवर्स गर्नु, फलो गर्नु। ओके बाई, ल राम्रोसँग मागेको पुरा होस् है। बाई। बाटैभरि नै साथीभाइहरू है यति धेरै छन् कि, यति धेरै छन् कि, अनि कोही चिन्ने मान्छेहरू, कोही नचिन्ने मान्छे, बढी चाहिँ नचिन्ने मान्छेहरू नै प्रायः होइन। अब भाइहरू पनि यहाँ आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ पक्कै पनि भच्चेकबाट हो होइन? ऊ मैले कसरी थाहा भयो यस्तो ठ्याक्कै। ल राम्रोसँग जाऊ है, बाई बाई। ल सबैलाई सी you है। कहाँ भेट्छौँ अब हामी? अब हामी मनाङमा साँच्ची हो?
मनाङ भएन कि?
हाउ बनाउनु। बाई। ल कहाँ हो भने त्यहाँ भनेको त्यसै। ए त्यहाँ मलाई फलो गर्ने
हस् हस् हस्।
है। ल हामी पनि राम्रोसँग जान्छौँ र तपाईँहरू पनि राम्रोसँग जानु होला। Bye bye.
Bye bye.
छुट्टी नै सकिनँ कि म त।
त नि
म एकछिन रोइदिउँ, म एकछिन रोइदिउँ। ओ गाइजहरू म एकछिन रोइदिउँ, म लास्टै रुन मन लाग्यो।
हजुर नरुनु, फेरि फेरि भेट्छ।
दाइ नरुन घोडाबाट आँसु आउँछ कि।
घोडाबाट आँसु आउँछ है।
ल अब हामी पनि लाग्छौँ। फाइनली यहाँ चाहिँ हामी खाना खान आइपुग्यौँ। माथि नागे पोखरीबाट चाहिँ भर्खरै आइपुगेर खाना पनि खाएर पनि अब यहाँबाट हामी फेरि तल लाग्छौँ आफ्नो गन्तव्य। उहाँ दिदीहरू चाहिँ आफ्नो गन्तव्य लागिसकेको अवस्था छ र उहाँहरू पनि आफ्नो गन्तव्य र म पनि आफ्नो गन्तव्य लाग्छु। यो चाहिँ अहिले नम्कीमा छौँ हामी। ल भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अनि